भारतबाट काठमाडौँ उपत्यकामा दैनिक करिब 800 टन तरकारी आयात हुने गरेको छ। आयात धेरै भएको दिन तरकारीको मूल्य घट्ने गरेको छ भने आयात कम हुँदा मूल्य वृद्धि हुने गरेको छ। भन्सारमा विषादी परीक्षण सुरु हुँदा तराईमा गएको बाढी पहिरोका नाममा गत वैशाख 17बाट तरकारीको मूल्य बढ्न थालेको थियो। त्यसयता बीचमा केही पटक घटे पनि निरन्तर मूल्य बढ्ने क्रममै छ। कालीमाटी फलफुल तथा तरकारी विकास समितिका अनुसार गएको वैशाख 16 गते अधिकतम खुद्रा मूल्य प्रति किलो 70 रुपियाँ रहेको ठूलो नेपाली गोलभेडा भोलिपल्टै प्रति किलो 20 रुपियाँ बढेर प्रति किलो 90 रुपियाँ पुगेको थियो। त्यो समय हरेक तरकारीको मूल्य आकाशिएको थियो। वैशाख र जेठमा विषादी परीक्षण, असार र साउनमा बाढी पहिरोको कारण आयात कम भएर मूल्य वृद्धि भएको बताएको कालीमाटी बजारले त्यसयता आयात कम भएर मूल्य वृद्धि भएको दावी गरेको छ। काठमाडौँ उपत्यकामा भारतबाट दैनिक करिब 800 टन तरकारी आयात हुने गरेको छ। तर कार्तिकको पहिलो दिन 838 टन आयात भएको तरकारी त्यसपछि भने क्रमशः घटेको छ। दोस्रो दिन 745 टन, तेस्रो दिन 656 टन, चौथो दिन 746 टन, पाँचौं दिन 698 टन र छैटौं दिन 409 टन तरकारी आयात भएको छ। तरकारी आयात बढी आएको दिन बजारमा मूल्य पनि कम भएको कालीमाटी तरकारी तथा फलफुल विकास समितिले जानकारी गराएको छ।